1 रुपियाँ प्लेट मोमो पाइन्थ्यो त्यतिखेर होइन, 200 पनि त अब त्यो नयाँ नोट एक एकको नोट हुन्थ्यो, फेरि त्यो पनि कडक कडक हुन्थ्यो नोट होइन। विदेशीको भन्ने धेरै किसिमको मलाई यो ब्लेम आएको छ। रगतले लेखेको चिठीहरू मैले देखाएको छु। मलाई भनमा अनि उद्घोषक साथीले तपाईँको नाममा यस्तो यस्तो चिठी आएको छ यार, यस्तो यस्तो ठाउँबाट भन्नुहुन्थ्यो।
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। अनुको साथमा को हुनुहुन्छ भनेर तपाईँले थाहा पाइसक्नु भएको छ। निकै नै ह्यान्डसम। अझ मैले भन्नेवाला छु, सोध्नेवाला छु उहाँलाई कि अब साङ्गीतिक क्षेत्रमा यति धेरै ह्यान्डसम गायक भएर पनि किन फिल्म बनाउनु भयो, फिल्मको पर्दा पछाडि किन बस्नुभयो भनेर हामी सोध्नेछौँ। मलाई लाग्छ अनुहार नै काफी छ, स्वर नै काफी छ, त्यस्तो व्यक्तित्वको नाम मैले लिनु भन्नु मूर्खता हुनेछ। सो welcome दाई।
Thank you so much. Filmy Buzz कार्यक्रममा मलाई यो कार्यक्रममा बोलाएर मेरो केही कुरा राखिदिने मौका दिनुभएकोमा तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
यति ह्यान्डसम पनि हुनुहुन्छ होइन, निकै नै मिठो स्वरको धनी, फिल्म बनाउनु भएको छ दाइ। आज सक्सेस पार्टीमा हामी आइरहेछौँ होइन। अब फिल्म बनाउनु भयो, साङ्गीतिक क्षेत्रमा पनि ठुलो छ नि त ठाउँ स्थान छ, तर फिल्ममै लगानी किन गर्नुभयो?
यो चाहिँ एउटा मेरो एउटा ड्रिम जस्तै पनि हो, किनभने जतिखेर म नेपाली चलचित्र उद्योगमा धेरै पार्श्व गायनहरू गर्थेँ, अब गर्छु, अहिले गरी पनि रहेको छु होइन, टु बी कन्टिन्यू पनि छ। र त्यो बेलामा एउटा गाउनुभन्दा अगाडि चाहिँ म खासै एउटा एक्टरको रूपमा म काठमाडौँ छिरेको थिएँ र कतिपय ठाउँमा म यही टिमसँग पनि, यहाँ टिमको सदस्यहरूसँग म धेरै ठाउँमा नाटकमा पनि खेलेको छु, गएको पनि छु र त्यो एउटा आकर्षण मलाई थियो। र एउटा चलचित्र मालती पनि खेलेको थिएँ, त्यो बेलामा जलसाजी शिवश्रेष्ठ दाईसँग मैले खेलेको थिएँ र एकदम लगाव। अनि यो कस्तो पनि ग्ल्यामरस एउटा क्षेत्र होइन।
त्यही त, त्यस्तो रहर भएर फिल्ममा हिरो बन्छु भनेर छिरेको मान्छे आज फिल्ममा लगानी गर्दै गर्दा किन देखिनु भएन भन्ने जिज्ञासा।
यस्तो हो, खासमा यो फिल्ममा मलाई एउटा रोल चाहिँ भन्नुभएको थियो सूर्य दाईले, तर मलाई के लाग्यो भने एकदमै स्पष्ट साथ मैले भन्नुपर्छ, मैले चलचित्रहरूमा नखेल्ने भने होइन, खेल्छु, पक्कै पनि खेल्छु, अझै पनि आफूलाई मेन्टेन गरेर अझै पनि मलाई मन छ, तर त्यो उपयुक्त रोल मलाई थिएन खासमा।
भिलेनको रोल अफर गर्नुभएको थियो सम्भवतः,
भिलेन त अति नै हुन्छ होला बरु, अझसम्म हेर्छ एउटा चाहिँ नि हिरोकै रूपमा भन्ने हुन्थ्यो होला बरु,
अफर गर्नुभयो होला जस्तो लाग्यो होइन।
त्यो पनि थिएन खासमा। एउटा क्यारेक्टरमा एउटा जुठे भन्ने एउटा क्यारेक्टर छ यो बहिरीमा, जुठे त यम बराललाई कहाँ पो भन्ने शब्द एउटा रमाइलो मात्रै है, तर त्यो क्यारेक्टर एकदमै सहर्ष एउटा स्वीकारेको रोल रहेछ आखिरमा, रमाइलो पनि लाग्यो। तर अलिकति समय मेरो चाहिँ अलिकति व्यस्तताले गर्दा पनि फिल्ममा मैले काम नगरेको हो, तर पर्दा पछाडि नै बसे तापनि म यो टिमसँग एकदम आबद्ध छु र आफ्नै फिल्म हो र आफैसँग कलाकारको सदस्यको एउटा नाताले चाहिँ नि यो फिल्म आफ्नो हो र भोलिको दिनमा पनि यही टिमसँग फेरि म काम गर्छु भन्ने एउटा मैले
दाइले मिका सिंह पनि भन्छन् नि नेपालको।
ल आजै सुने मैले मिक्का सिंह भनेर बडा ए यो चस्मा लगाइरह्यो भने हो क्या?
त्यो होइन, चस्मा लगाएर हुन्छ नि लुक्सहरू हेर्दाखेरि भन्दो रहेछ क्यारे, मैले धेरैको मुखबाट सुनेको थिएँ।
ल पहिलोपल्ट मलाई मिक्का सिंह भनिदिनु यो कार्यक्रम मार्फत, धेरै thank you so much. तर खुसी नै लाग्छ एउटा कलाकारसँग दाज्न, एउटा चाहिँ मलाई एउटा बलिउडको एउटा एक्टरसँग के अरे सिङ्गरसँग मलाई दाँच्दाखेरि त मलाई खुसी नै लाग्छ नि।
खुसी लाग्दो रहेछ।
तर पहिला पहिला चाहिँ मलाई तपाईँ गोविन्दा जस्तो देखिनुहुन्छ भन्नुहुन्थ्यो मलाई पहिला पहिला चाहिँ होइन। अनि पछि एउटा कार्यक्रममा अरुणा लामा वरिष्ठ गायिका दिदी दमकमा सो गर्न गएको धेरै वर्ष अगाडि जीवनको हरेक मोडमा भन्ने गीत उहाँसँग गाएको थिएँ। उहाँले त्यतिखेर मलाई अक्षय कुमार अक्षय कुमार भन्नुहुन्थ्यो होइन। तर अब यो समय अवधि बढ्दै गएर तपाईँले आज मलाई मिक्का सिंहसँग मलाई एउटा नामाकरण गर्नुभयो, त्यसको लागि चाहिँ thank you so much भन्न चाहन्छु।
दाइको फर्स्ट गीतको सम्झ्यौँ न, कसरी गायक बन्नुभयो त हिरो बन्ने मान्छे?
त्यो बेलामा यस्तो हो, म चाहिँ विशेष गरी इलामबाट पढ्ने सिलसिलामा आएको हो। खासमा एउटा सिङ्गर बन्छु, कलाकार बन्छु भन्ने मलाई केही पनि थिएन। र म मेरो आदरणीय मेरो ठुलो दाइ चाहिँ नेपाल एयरलाइन्समा काम गर्नुहुन्थ्यो र त्यस बेलामा मैले जतिखेर टेबल ठोक्थेँ, टेबल ठोकेर म कुबेर राईको एउटा गीत गाउँथेँ, मायाले मूल बाटो भुलेछ भन्ने गीत गाउँथेँ। दाइलाई लाग्यो होला उसको आवाजमा केही छ, दम छ भनेर एउटा चाहिँ सानो एउटा ट्रान्जिस्टर, रेडियो ट्रान्जिस्टर, अनि त्यसपछि एउटा हार्मोनियम, सानो हार्मोनियम किनिदिनु भएको थियो। र 2045 सालमा मैले चाहिँ नि एकाडेमीमा, नेपाल एकाडेमीमा मैले प्रशिक्षार्थीको रूपमा एक वर्ष मैले ट्रेनिङ पाएँ।
स्कलरसिपमा। त्यतिखेर 9 क्लास पढ्थेँ म, बिजुमेन स्कुल पढ्थेँ र बिहान म ट्रेनिङमा जान्थेँ, त्यसपछि बेलुका सरी स्कुल दिउँसो बिहान आउँथेँ। र त्यही सिलसिलामा म रेडियो नेपालबाट 2048 सालमा मैले दोस्रो पुरस्कार र 49 सालमा मैले पहिलो पुरस्कार पाएँ। र त्यसपछिको दिनमा चाहिँ मैले एउटा ढोका खोलियो, त्यो गीत चाहिँ बादलको घुम्टेले इलाम बजार छोपिँदा भन्ने गीत थियो। त्यो गीतले तपाईँहरू माझमा एउटा स्थापित नाम हुन सक्यो होइन।
दाइ साँच्चीकै त्यही गीतबाट यम बराल भनेर स्थापित पनि गराइदियो जुन गीत तपाईँले सम्झिनु भएको थियो।
र
त्यो गीत गाउँदाको पल सम्झिनु न, कस्तो तपाईँको मनमा फिलिङ्स आएको थियो त्यतिखेर? सङ्गीत सिक्नु भएको थियो कि थिएन?
अनि सङ्गीत सिकेरै म भोइस टेस्ट दिएको, किन रेडियो नेपालमा भोइस टेस्ट नै दिनु पर्थ्यो र एउटा गायक बन्नलाई भोइस टेस्ट दिएर मात्रै चाहिँ नि रेडियो नेपालमा रेकर्ड हुन्थ्यो होइन।
200 रुपियाँ आउँथ्यो क्यारे?
मात्र 200 आउँथ्यो।
के गर्नुभएको थियो दाइ त्यो पहिलो पैसाले?
त्यो 200को पैसाले चाहिँ म सबै मेरो साथीहरूलाई मैले एभरेस्ट मोमो दिल्ली बजारमा म मोमो खुवाइदिन्थेँ साथीहरूलाई, त्यही पनि बफ मोमो।
दाइ बफ सस्तो भएर
त्यतिखेर सस्तै थियो भनौँ न, अब 1 रुपियाँ प्लेट मोमो पाइन्थ्यो त्यतिखेर होइन। अनि
भनेपछि 1 रुपियाँ प्लेट मोमो पाइन्थ्यो भनेपछि धेरै साथीहरूलाई 200 प्लेट खुवाउन सकियो होइन?
होइन 200 रुपियाँ त्यो मासिनु पनि त टाइम लाग्थ्यो नि त होइन। 200 पनि त अब त्यो नयाँ नोट एक एकको नोट हुन्थ्यो फेरि, त्यही पनि कडक कडक हुन्थ्यो नोट होइन। त्यसले गर्दाखेरि त्यो टाइम लाग्थ्यो। त्यसको अब पैसाको माहौल पनि एउटा महत्त्व पनि त्यस्तै थियो भन्नु खोजेको मैले।
गीत रेकर्ड गर्दाखेरि चाहिँ तपाईँले पैसा लागेन तपाईँको?
पैसा लागेन। अब मैले भोइस टेस्ट दिएँ, भोइस टेस्ट पास गरिसकेपछि रेडियो नेपालमा मैले प्राइस पाइसकेपछि 5000 रुपियाँ चाहिँ दिएको थिएँ मैले होइन, 5000 रुपियाँ दिएको थिएँ।
सबै खर्चमा आयो त्यो
तर बाहिर काठमाडौँमा धेरै स्टुडियोहरू प्राइभेट स्टुडियो थिएन, म्युजिक नेपाल थियो, रेडियोमै हामी आबद्ध थियौँ। तर रेडियोमा चाहिँ कस्तो थियो भने रेकर्ड भनेको त्यतिखेर चाहिँ रेकर्डिङ पक्ष भनेको चाहिँ 40-45 जना अब म्युजिसियन हुन्थ्यो, लाइभ म्युजिसियन हुन्थ्यो र त्यसमा आफूले चाहिँ कन्फिडेन्टली गाउनु पर्थ्यो। अब बिगाऱ्यो बिगाऱ्यो, म्युजिसियनले बिगाऱ्यो बिगाऱ्यो, कलाकारले बिगाऱ्यो बिगाऱ्यो। तर त्यतिखेर कस्तो थियो भने त्यही बेला पनि एउटा गीतलाई प्र्याक्टिस गर्नलाई एक महिना हामी लगाउँथ्यौँ र अनि मात्रै रेकर्डिङमा जान्थ्यौँ, बिग्रिँदैन थियो। त्यसमा कसैले पनि न म्युजिसियनको बिग्रिन्थ्यो न एउटा सिङ्गरको बिग्रिन्थ्यो। अब होला एउटा ब्लेसिङ भगवान्को होइन। रेडियो नेपालमा पहिलो गीत नै मैले वान टेकमा गाएँ।
पहिलो गीत सुन्छौँ अहिले पनि रेडियो नेपालको, अनि त्यो दिनको पुरानो दिनको याद आउँछ होला,
आउँछ, म जान्छु रेडियो नेपालमा बाहिर बसेर स्ट्रगल पिरियडमा त्यतिकै बस्नुपर्ने स्थिति थियो।
एकचोटि गाउनु न थोरै।
अनि को ठुलो कलाकार आउँछ हेर्ने, ओहो यो नाम चलेको कलाकार भन्ने, उसको सिक्ने कस्तो शैली होला के होला भन्ने हामीलाई लाग्थ्यो होइन। मलाई मात्रै होइन, धेरै कलाकार मेरो समकालीन साथीहरूलाई त्यस्तो लाग्थ्यो। त्यो एक टुक्रा तपाईँहरूको लागि अनि हाम्रो यो फिल्मी बजको लागि। मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, बादलको घुम्टोले इलाम बजार छोपिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। यति नै।
दाइ यो गीतबाट कति पछि लागे सम्झिनेहरू
त्यो बेलामा चाहिँ त्यो आकर्षण भन्दा पनि करियरलाई कहाँ गएर अझ धेरै गाउने।
नि होइन, एउटा नायक पनि होइन, एउटा ह्यान्डसम त्यतिखेरको, ओहो देखेपछि ठाउँ ठाउँमा गीत गाउँदाखेरि
म तपाईँलाई एक्ज्याक्टली भन्दाखेरि म केटीहरूसँग कुरा गर्ने लाज लाग्थ्यो मलाई, डर लाग्थ्यो मलाई आफैलाई चाहिँ होइन। अनि त्यो बेलामा
प्रेम पत्र लेख्ने चलन थियो दाइको पालामा।
होइन प्रेम पत्र थियो, पक्कै पनि थियो, किनभने
इमेल सायद त्यो याहु आइसकेको थिएन।
थिएन कहाँ याउ र स्याउ भने त्यो जिमेल कहाँ त्यो भने त्यो अब त्यो रेडियो नेपालमा बोराको बोरा चाहिँ नि लेटर आउँथ्यो त्यतिखेर होइन। त्यो अब फ्यानहरू
दाइ नढाँटी भन्नु त त्यतिखेर कतिवटा लेटर आयो दाइलाई?
होइन लेटर त आउँथ्यो, तर यस्तो छ कि त्यो बेलाको समस्या के थियो भने भिडियोमा देखिँदैन थियो नि त, कल्पना हुन्थ्यो मान्छे बुढो छ कि
स्वर सुनेर यति सबैले कल्पना गर्थे
कल्पना गर्थे मान्छे कस्तो होला, चाउरे हो कि दाउरे हो कि होइन, लाउरे हो कि होइन, एक हिसाबले हुन्छ नि। त्यस्तो समयमा म परेको एउटा सिङ्गर भएको नाताले त्यो चाहिँ अधिकांश लेटरहरू फरमाइस सङ हुन्थ्यो त्यतिखेर। अनि बोरा बोरामा त्यो रगतले लेखेको चिठीहरू मैले देखाएको छु। मलाई भनमा अनि उद्घोषक साथीले त्यो तपाईँको नाममा यस्तो यस्तो चिठी आएको छ यार, यस्तो यस्तो ठाउँबाट भन्नुहुन्थ्यो। अब को हो को अब आफूलाई हामीलाई थाहा पनि हुन्थेन होइन, त्यतिखेर अब देखिने चलन पनि थिएन, अन्त thank you भन्ने मात्रै भन्ने एउटा चलन थियो। त्यही हो खासमा।
दाइ। अब त्यो पुरानो दिन है, त्यतिखेरको बादलको घुम्टोदेखि आज भइरहेको गीत पनि तपाईँको हिट छ पार्श्व सङ्गीत।
हजुर,
अनि भैरवको गीतको पनि प्रसङ्ग
यो भैरी चाहिँ मेरो जीवनमा एउटा पार्श्व गायनमा प्लेब्याकमा फेरि एउटा पुनरागमन हो सनम मायालाको।
माया लाएको
यसलाई पुनरागमन नै भन्न चाहन्छु म, किनभने धेरै चलचित्रमा मैले गीतहरू गाएँ, राम्रो राम्रो गीतहरू गाएको छु होइन। तर चलचित्र उद्योगसँग मेरो एउटा स्थापित नाम हो, मैले पार्श्वगायन गर्नै सक्छु भन्ने मलाई कन्फिडेन्ट थियो होइन। कन्फिडेन्ट जुन पावर छ मसँग गर्छु पनि। र त्यो हिसाबमा मेरो साथीहरूले मलाई, यो टिमले मलाई एउटा जिम्मेवारी दिनुभयो, एउटा सङ्गीत गर्नुहोस् र सङ्गीत गरिसकेपछि तपाईँ नै गाउनुहोस् भनेर एउटा जिम्मेवारी दिनुभयो। म सबै साथीहरू टिमलाई म धन्यवाद दिन चाहन्छु। सनम माया लाको यति धेरै माया गरिदिनु भएको छ। अर्को गीत पनि बसन्त सापकोटाको सङ्गीतमै पनि मैले गाएको छु, मिल्ना मैले गाएको छु, बसन्तजीले गाउनु भएको छ, त्यो पनि हिट छ होइन। सबैलाई म यसको लागि चाहिँ दर्शकहरूलाई भन्छु, दर्शकलाई धन्यवाद दिँदै सनम माया लाको एक टुक्रा यहाँहरूलाई। सनम माया लाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको, टाला टुली टाला टुली खेल्दा माया लाको, पा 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 पा, लुखी छिपी लुखी छिपी तिमीले हात समाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको, सनम माया लाको।
दाइ, यो बादलुको घुम्टोदेखि सनम माया लाकोसम्मका उतार चढाव जुन चाहिँ अझै पनि बिर्सिन सक्दिनँ भन्ने खालको कुनै घटना छ?
घटनाक्रमहरू अब धेरै छ लाइफमा होइन, तर अब
तर यो साङ्गीतिक क्षेत्रमै रहिरहँदा
क्षेत्रमा आफूलाई जुन बेलामा रेडियो नेपालमा रेकर्ड गर्न जाँदाखेरि त्यो भित्र छिर्नलाई बहुत गाह्रो हुन्थ्यो, त्यो र गेट छिर्नलाई बहुत गाह्रो हुन्थ्यो। र हाम्रो समाज चाहिँ कस्तो छ भने बलेको आगो ताप्ने समाज भनिन्छ र त्यो बेलामा आफ्नो कलाकारितालाई प्रदर्शन गर्नु पनि एकदम गाह्रो थियो, पत्याउन गाह्रो थियो। ठुल्ठुलो अग्रज कलाकारले पनि उहाँहरूलाई अब विश्वास होइन दिलाउन पनि गाह्रो थियो। र त्यो समयमा मैले धेरै त्यस्ता दिक्कको दिनहरू मैले खपेको छु।
दाइ रुनु भएको थियो कुनै दिन, ह्या म छोडिदिन्छु अब, ह्या तेरिका बेकार लागेको छु भनेर टाइपको
म रुन चाहिँ जिन्दगीमा त्यति रुँदिनँ खासमा। म आफूलाई अलिक धैर्यता बाँध्ने कलाकार छु, शान्तिप्रिय कलाकार हो म खासमा। त्यति धेरै रोएको मलाई घटना छैन। तर जतिखेर म बम्बई जाँदाखेरि चाहिँ पहिलो रेकर्डिङ थियो, सिमाना छोरी बुहारी नासो श्री स्वस्थानी, र पहिलो रेकर्डिङ मैले राजेश हमालजीको लागि चलचित्र छोरी बुहारीमा गाउँदाखेरि समूह सरले मलाई के भनेर मलाई गाली गर्नुभयो, अलिकति चस्स अलिकति रोएको थियो, मन दुखेको थियो मलाई होइन, किनभने पहिलो गीत हो, अलिकति नर्भस भइन्छ होइन त्यो बेलामा। तर उहाँले माया गर्नुभएको रहेछ, मलाई लाग्छ अझ राम्रो गरोस् यम बरालले भनेर उहाँको माया रहेछ। तुरुन्तै एउटा आँसु चाहिँ मैले चुहाएको थिएँ त्यतिखेर, मलाई त्यो घटना थाहा छ। र त्यस पछाडि अब चोट जस्तो गीतहरू उहाँले दिनुभयो, त्यसै कारण पनि थियो होला, अल्लारेमा त्यस्तो गीत पनि गाएँ होइन, तपाईँहरूलाई थाहा छँदैछ, सर्वविदितै छ। त्यसले गर्दा अब धेरै रुनु नपरोस्, तपाईँहरूसँग धेरै हाँस्न पाऊँ।
के भन्न चाहनुहुन्छ दर्शकलाई?
यस्तो राम्रो कार्यक्रम रहेछ, विशेष गरी तपाईँमा एक किसिमको आफ्नो निपुणता रहेछ सोध्ने कला, यो अनलाइनको यो जुन हाम्रो फिल्मी बज कार्यक्रम, यसको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। राम्रो कार्यक्रम, एउटा पत्रकारले पनि अब तपाईँको जन्म कहिले, तपाईँ कहाँबाट आउनुभएको, एजुकेसन कहिले भन्दा पनि यस्तो किसिमको अलिकति फनी टाइपको कार्यक्रमहरू भइदियो भने दर्शकलाई पनि रमाइलो हुन्छ होइन, हेर्ने दर्शकलाई रमाइलो लाग्छ। म दर्शकहरूलाई एकदमै आदरसहित यो मेरो आगामी एल्बमको तयार पनि भइरहेको छ। चाँडै बसन्त सापकोटाको सङ्गीतमा मेरो आवाजमा मिठो एउटा फरक शैलीको एउटा गीत म बजारमा ल्याउँदैछु। र क्यान्सर सिटीमा रहनुभएको मेरो भाइहरू कर्णवीर भाइ अनि यादिन गजमेरजीको एउटा एल्बम पनि म लिएर बजारमा आउँदैछु। र यस पछाडिको दिनहरूमा मैले सङ्गीतमै मेरो जीवन समर्पित गर्ने मैले प्रण गरेको छु र आजीवन सङ्गीतमै चाहिँ नै बिताउनेछु। र एउटा यसै कार्यक्रम मार्फत फेरि म भनिहाल्छु, यम बराललाई चाहिँ नि विदेशीको भन्ने धेरै किसिमको मलाई यो ब्लेम आएको छ, म धेरै क्लियर गर्न चाहन्छु।
पलायन भयो अब उतै बस्छ भन्ने।
तर जीवनमा मैले भने तपाईँले माइक समात्नु भएको छ, मैले पनि यो माइक समात्ने हो र गाउने हो होइन, मैले जानेको कुरा यही हो। र मैले त्योभन्दा अरू केही मैले काम केही पनि गरेको छैन। तर नेपाली सङ्गीत उद्योगको लागि मेरो आजीवन मेरो जिन्दगी मैले व्यतीत गरेको छु, यत्रो वर्ष व्यतीत गरेको छु, कसरी म विदेशी हुन सक्छु होइन। र धेरै मिडियाहरूमा मैले यो कुराहरू भनिसकेको छु, तपाईँहरूले पनि क्लियर पारिदिनु होला। यम बरालले स्वदेशीमै बसेर आफ्नो माटोमा आफ्नो बसेर यस्तै किसिमको आफ्नो साङ्गीतिक उत्थानको कामहरू र नेपाली चलचित्र उद्योगसँग मात्रै सम्बन्धित काम गर्नेछ।
Thank you so much दाइ, सधैँ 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 हजुरको गीत सुन्न पाऊँ कर्णप्रिय स्वरमा, यही नै शुभकामना।
Thank you so much.